क्यानको आजको दिनबाट यसलाई भर्जन 1 बाट भर्जन 2 मा लैजानको लागि चाहिँ उम्मेदवारी दिन चाहेको छु। यसमा विभिन्न मेरा भिजनहरू छन्। सूचना प्रविधिको क्षेत्रमा एउटा IT बोर्डको एकदमै आवश्यकता छ। IT व्यवसायी र सूचना प्रविधिको प्रवर्धनको लागि चाहिँ यसले विकास गर्छ। यो टिमको कार्यकालमा हामीले IT board खडा गर्ने भनेर योजना बनाएको छौँ। त्यसै गरी हजुरको क्यानभित्र पनि विभिन्न हाम्रो सदस्यहरू छन्, जस्तै व्यक्तिगत सदस्य, संस्थागत सदस्य र विषयगत सदस्यहरू छन्। उहाँहरू चाहे जिल्लामा बन्नुहोस्, चाहे केन्द्रमा बन्नुहोस्, चाहे प्रदेशमा बन्नुहोस्, उहाँहरूको अधिकार समान हुनुपर्छ भन्ने कुरामा चाहिँ हामीले आगामी आउने टिमले त्यसलाई सुनिश्चित गरेर जानेछौँ। र केही यस्ता कुराहरू हामीले विधानमा संशोधन गरेर लैजानुपर्नेछ, जसले गर्दाखेरि आज हामीलाई केही कार्ययोजनाहरू काम गर्ने सिलसिलामा अप्ठ्यारो परेका छन्, त्यो विधानलाई संशोधन गर्दै जाने हाम्रो सोचाइ छ। एकाडेमी र इन्डस्ट्रीको बिचमा जति हामीलाई जनशक्ति आवश्यक छ त्यो किसिमको जनशक्ति उत्पादन भए तापनि उनीहरूमा चाहिँ एउटा स्किलको ग्याप हामीले पाउँछौँ। त्यो स्किलको ग्यापलाई मिनिमाइज गर्दै लिएर जानको लागि र सूचना प्रविधिमा आवश्यक पर्ने किसिमको जनशक्ति तयार गर्नको लागि चाहिँ क्यानले शैक्षिक संस्था, ट्रेनिङ इन्स्टिट्युटहरू, विभिन्न सङ्घ संस्थाहरू जसले चाहिँ तालिमहरू दिनुहुन्छ उहाँहरूसँग समन्वय गरेर एउटा फिनिसिङ स्कुलको भूमिका निर्वाह गर्ने योजना बनाएका छौँ। त्यसै गरेर आवश्यक पर्ने जुन जनशक्ति छ त्यसलाई एउटा चाहिँ IT जब पोर्टलको चाहिँ एउटा व्यवस्था क्यान महासङ्घले मिलाउने योजना बनाएका छौँ। डिजिटल नेपाल फ्रेमवर्कको अवधारणा साकार गर्नको लागि चाहिँ क्यान महासङ्घले मन्त्रालयसँग समन्वय गरी सक्रिय भूमिका निर्वाह गर्ने यो टिमको योजना छ। विगतका दिनमा जुन किसिमको क्यानको हाम्रो चार्मिङ जुन किसिमले माथि लाग्नुपर्ने त्यो किसिमले नगएको अवस्था हामीले पनि महसुस गरेका छौँ। त्यसमा के हाम्रो नेतृत्वमा रहेको या टिममा रहेर हामी एउटा टिमवर्कको रूपमा काम गर्न नसकेको जसो मलाई लाग्छ। र हामीले कुनै किसिमको नयाँ कार्यक्रम या योजनाहरू पनि केही समय अगाडिदेखि ल्याएका छैनौँ। हामीले इन्फोटेक गर्छौँ, कन्फरेन्स गर्छौँ, तर त्यसबाहेकका अरू योजनाहरू जुन चाहिँ हामीले व्यवसाय या व्यक्तिगत सदस्यहरूको लागि उहाँहरूको हकहितको लागि गर्नुपर्ने कार्यक्रमहरूको चाहिँ हामीले ल्याउन नसकेका महसुस हामी आफैले पनि गरेका छौँ। आगामी दिनमा चाहिँ यस्ता किसिमका कार्यक्रमलाई चाहिँ अगाडि बढाउने, जस्तै अहिले हामीले केही समय अगाडि IT बिलको विषयमा क्यान महासङ्घबाट हामीले आफ्नो 3 महले मन्त्रालयमा गएर बुझायौँ। त्यसै गरेर हाम्रो विकास समितिमा कल्याणी खड्का म्याडमलाई पनि बुझायौँ। त्यस पछाडि चाहिँ IT बिलमा हाम्रो सुनवाई भएको छ र आगामी दिनमा पनि मलाई लाग्छ सूचना प्रविधिको नीति निर्माण गरेर यो क्षेत्रलाई अझ सहयोग गर्ने प्रतिबद्धता हाम्रो यो टिमले लिएको छ। र यस बाहेक पनि जस्तै जति हाम्रो जनशक्ति उत्पादन हुनुपर्छ यो क्षेत्रमा, त्यो किसिमको जनशक्ति उत्पादन नभएको, जनशक्तिमा स्किलको कमी रहेको र विभिन्न क्षेत्रलाई चाहिँ जस्तै कहिलेकाहीँ हार्डवेयर क्षेत्रमा चाहिँ इम्पोर्टको बेलामा समस्या आउने, सफ्टवेयर इन्डस्ट्रीलाई नेपालमा पनि राम्रोसँग बजार प्रवर्धन गर्नलाई अप्ठ्यारो कठिनाइहरू आउने र जुन हाम्रो नेपालमा उत्पादन भएका सफ्टवेयर त्यसलाई इन्टरनेसनल मार्केटसम्म लिएर जानको लागि चाहिँ जुन किसिमको कार्यक्रमहरू ल्याइनु पर्थ्यो त्यो कुरा विगतका दिनहरूमा त्यति नआएका र आगामी दिनमा हामी यसलाई चाहिँ परिपूर्ति गर्दै लिएर जाने हाम्रो टिमको प्रतिबद्धता छ। केही समय अगाडि मोनिटर इम्पोर्ट गर्ने बेलामा त्यसमा एउटा HDMI cable भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ यो मोनिटर नभएर टिभीको भन्सार शुल्क लगाएर हाम्रो व्यवसायहरूले छुटाउनु परेको छ। यस्ता किसिमका जटिल समस्याहरू थुप्रै छन्। केही समय अगाडि सफ्टवेयर इम्पोर्ट गर्दाखेरि पनि 5% भन्सार लाग्थ्यो भने पछि हामीले सिडी आउन छोड्यो। सिडी आउन छोडिसकेपछि फेरि त्यसलाई पेपरमा ल्याउँदाखेरि चाहिँ त्यसको भन्सार शुल्क कहिले 30% कहिले 15% भनेर पनि व्याख्या गरियो। यस्तो किसिमका जटिल समस्या थुप्रै छन्, व्यक्तिगत व्यवसायिकहरूलाई पनि पर्ने किसिमका समस्याहरू छन्। त्यसमा चाहिँ हामीले व्यवसायसँग निरन्तर रूपमा अन्तर्क्रिया गरी उहाँहरूको समस्यालाई बुझेर क्यानले चाहिँ लबिङ गरिदिने किसिमको वातावरण चाहिँ आगामी दिनमा गर्नुपर्ने योजनाहरू हामीले तय गरेका छौँ। यो एकदमै जटिल समस्या छ। आजको दिनमा जनशक्ति तयार गर्छौँ, जस्तै अब 3 महिना 6 महिना लगाएर हामीले इन्टर्नहरू तयार गरेका छौँ। त्यो तयार गरिसकेपछि जब हामीले चाहिँ उसँग अब कामको अपेक्षा गर्ने बेला हुन्छ त्यति बेला उहाँहरू विदेश गइदिने या अर्को कम्पनी स्विच गरिदिने त्यो किसिमको समस्या हामीले दैनिक रूपमा भोगिरहेका छौँ। यसको लागि मलाई लाग्छ हामी व्यावसायिक बिचमा पनि एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्छ, ताकि मैले कतै कुनै अरू कम्पनीमा काम गरिरहेको कोही व्यक्तिलाई उहाँले आफ्नो कम्पनीमा जागिर दिँदै हुनुहुन्छ भने एकचोटि उहाँले रिफरेन्स लिइदिने त्यो कम्पनीबाट कस्तो छ के छ भन्ने त्यो किसिमको एउटा समन्वय चाहिँ हाम्रो संस्था बिचहरूमा पनि भयो भने पनि यो जुन एउटा कम्पनीबाट अर्को कम्पनी स्विच गर्ने अलिक एउटा सेटिस्फ्याक्सन रूपमा एउटा कम्पनीमै लामो समयसम्म आबद्ध गराइराख्ने कुरामा चाहिँ हामी व्यवसायहरू मिलेर उहाँहरूलाई कसरी आफ्नो संस्थामा रिटेन गर्ने भन्ने विषयमा चाहिँ बढी छलफल गर्नलाई सजिलो हुन्थ्यो। त्यो किसिमको समन्वय भूमिकाले पनि कमी आएको देख्छु। र विदेश जाने क्रम चाहिँ अहिले एउटा कल्चरको रूपमा डेभलप भएको छ। हरेक परिवारमा चाहिँ आफ्नो छोरा या छोरी उनीहरू चाहिँ अमेरिका, अस्ट्रेलिया, लन्डन, हैन लगायत अब खाडी मुलुकमा समेत पनि जाने यो एउटा कल्चरको रूपमा विकास भइरहेको छ र योले गर्दाखेरि हाम्रो जनशक्तिको अभाव हुनुमा एकदम ठुलो भूमिका निर्वाह गरेको छ। उहाँहरूलाई यहीँ रिटेन गर्नको लागि चाहिँ मलाई लाग्छ ह्युमन रिसोर्सको एउटा मेच्योर पोलिसी एउटा आउन आवश्यक छ सरकारी निकायबाट भने हाम्रो तर्फबाट पनि उहाँहरूलाई यहीँ देशमा बसेर पनि राम्रो किसिमको जागिर र राम्रो पैसा चाहिँ आफ्नै देशमा बसेर कमाउन सकिन्छ भन्ने कुरामा पनि एजुकेट गर्न जरुरी छ। सबै किसिमका सङ्घ महासङ्घ भनौँ, आज खास यो गुटबन्दी भनौँ या एउटा राजनीतिक हस्तक्षेपले भनौँ, त्यसले साँच्चै नै पीडित भएको अवस्था छ। क्यानलाई पनि यसले आज छोइसकेको अवस्था देखिन्छ। तर हामी के चाहन्छौँ भन्दाखेरि क्यान एउटा निष्पक्ष र स्वच्छ प्रोफेसनल अर्गनाइजेसन हुनुपर्छ। यसमा कुनै पनि किसिमको पोलिटिकल कलर आउनु हुँदैन। यसलाई चाहिँ एउटा प्रोफेसनल संस्थाको रूपमा हामीले चिन्ने किसिमको वातावरण हामीले सृजना गर्नुपर्छ जस्तो लाग्छ। त्यसैको लागि हामी क्रियाशील छौँ र आजको दिनसम्म यस संस्थालाई एउटा प्रोफेसनल संस्थाको रूपमा जोगाइराख्न सक्षम पनि भएका छौँ। तर त्यो गर्दा गर्दै पनि कहिलेकाहीँ साथीहरूको बिचमा एउटा सायद मलाई लाग्छ लिडरसिपमा कमी भएर हो या एउटा हाम्रो जिल्ला, प्रदेश र केन्द्र बिचमा चाहिँ एउटा समान अधिकार नभएको कारणले गर्दा हो, त्यसले गर्दाखेरि केही असन्तुष्टिहरू टिममा छन्। त्यो असन्तुष्टिलाई पनि हाम्रो आउने कार्यकालले चाहिँ त्यसलाई निराकरण गर्दै जाने भन्ने कुरा मैले अगाडि पनि व्यक्त गरेँ। त्यसले गर्दाखेरि अलिकति एउटा राम्रो भूमिका निर्वाह गर्न नसकेको अवस्था हामीले महसुस गरिरहेका छौँ र जसले गर्दाखेरि चाहिँ क्यानको छविलाई पनि हामीले जस्तो चाहेका हौँ त्यो किसिमको उजागर गरेर लिएर जान नसकेको अवस्था हामीले महसुस गरेका छौँ। यसलाई हामी सबैजना मिलेर टिमवर्कको रूपमा अगाडि बढेर हामीले अब यो क्षेत्रको लागि नै, सूचना प्रविधि क्षेत्रको लागि नै काम गर्नुपर्छ है, योभन्दा बाहेक चाहिँ आफ्नो हाम्रो जुन हाम्रो लडाइँ छ, अधिकारको लडाइँ छ, त्यो लडाइँ पनि साथसाथै विकासका कुराहरू पनि गर्दै गयो भने मात्रै यो संस्थाले चाहिँ एउटा आफ्नो उन्नति, प्रगति र एउटा किसिमको आफ्नो मजबुत छवि चाहिँ यो सूचना प्रविधिको क्षेत्रमा राख्न सक्छ जस्तो लाग्छ। क्यानको महाधिवेशन यही मङ्सिर 7 गते रहेको र हामी एकदमै नजिक आइसकेको अवस्था छ। अहिले हाम्रो लगभग टिम सबै बनिवरी हामी अब चुनावी अभियानमा अगाडि बढिरहेको अवस्था छ र अहिले हाम्रो टिम एउटा मजबुत टिमको रूपमा अगाडि आएको छ। यसमा चाहिँ सफ्टवेयर इन्डस्ट्रीबाट, हार्डवेयर इन्डस्ट्रीबाट, आइएसपीबाट, त्यसै गरेर हजुरको एकाडेमिक क्षेत्रबाट, IT enable सर्भिसेसमा काम गर्नुभएको क्षेत्रबाट, यसै गरेर विभिन्न क्षेत्रमा काम गर्नुभएको एउटा मजबुत अनुभवी टिम बनाउन हामी सफल भएको छौँ। क्यान महासङ्घ एउटा आइटीको संस्था मात्र नभएर यसलाई चाहिँ एउटा स्मार्ट क्यान महासङ्घको रूपमा चाहिँ परिणत गर्ने हाम्रो योजना छ र त्यो योजनालाई अगाडि बढाउने क्रममा हाम्रो टिम लागि परेको छ र म हाम्रो क्यान महासङ्घका जिल्ला, प्रदेश र केन्द्रका सम्पूर्ण सदस्यज्यूहरूलाई हाम्रो टिमलाई अत्याधिक बहुमतमा मतदान गरी विजय गराइदिनु हुन अनुरोध गर्न चाहन्छु।